नमस्कार, एबी न्युज खबरको दैनिक अनि पृथक प्रस्तुति एबी न्युज एट देशमा आजमा यहाँलाई स्वागत छ। साना खबर या ठुला खबर जसले समाजलाई सकारात्मक दिशातर्फ डोर्याउँछ या त्यस्ता खबर जसले सम्बन्धित पक्षलाई सचेत बन्न खबरदारी गर्छ। खबर हरपल अनि निरन्तर देशैभर भएका खबरहरूको सामूहिक प्रस्तुति एबी न्युज एट देशमा आज। आजलाई आउनुहोस् सुरु गरौँ।
कोभिड-19 को तेस्रो लहर ओमिक्रोन संक्रमण समुदाय स्तरमा फैलिएकोले कोरोना भाइरस नियन्त्रण तथा रोकथाममा सहयोग पुर्याउने उद्देश्यले खोटाङको त्रिधार्मिक स्थल हलेसी मन्दिर नित्य नैतित्व पूजा बाहेक अनिश्चित कालको लागि मन्दिर बन्द गरिएको छ। प्रमुख जिल्ला अधिकारी फणिन्द्र दाहालको संयोजकत्वमा कोभिड-19 संकट व्यवस्थापन केन्द्र र राजनीतिक दलको सामूहिक माघ 5 गते बसेको बैठकले दैनिक जसो हजारौंको बसेको संख्यामा दर्शनार्थीको भिड लाग्ने हलेसी मन्दिरलाई नित्य नैतित्व पूजा बाहेक सबै सेवाहरू अनिश्चित कालको लागि मन्दिर बन्द गरिएको हो। हलेसी तुवाचुङ नगरपालिका 7 महादेव स्थानमा पर्ने हलेसीमा उपस्थित हुने दर्शनार्थी तथा तीर्थयात्रीको भिडभाडका कारण एक अर्कामा कोभिड-19 को संक्रमण फैलिने खतरा बढेकाले हलेसी मन्दिर बन्द गर्ने निर्णय गरिएको हो।
माघ महिनाको सुरुवातसँगै पूर्वी तराईमा चिसो बढेपछि जनजीवन प्रभावित बन्न थालेको छ। कठ्याङ्ग्रिने चिसोका कारण पछिल्लो समय बजार पसलमा मानिसहरूको चहल पहल समेत घट्न थालेको छ। चिसो बढ्न थालेपछि सहर बजारहरू मात्र नभएर गाउँघरमा समेत मानवीय चहल पहलमा कमी हुन थालेको हो। केही दिनदेखि बिहान र बेलुकाको समयमा हुस्सु लाग्ने र दिउँसो सामान्य मौसम खुले जस्तो देखिए पनि चिसो हावा लाग्ने गरेका कारण जनजीवन कष्टकर बन्न थालेको हो। मानिसहरूलाई काममा निस्कन पनि समस्या हुन थालेको छ। व्यापार गर्दै आएका व्यापारीहरू जाडोका कारण आगो बालेर ताप्न थालेको तथा पसलमा समेत मानिसहरू आउने क्रम घटेको बताउँछन्। इटहरीको मुख्य चोक क्षेत्रमा व्यापार गर्दै आएका व्यापारीहरू बिहानको समयमा आगो तापेर बस्न थालेका छन्। जाडो दिन प्रतिदिन बढ्न थालेपछि मौसमी फ्लू लगायतका मानिसहरूमा स्वास्थ्य समस्या देखा पर्न थालेको छ।
डोटीको दिपायल सिलगढीका ज्येष्ठ नागरिकलाई न्यानो कपडा उपलब्ध गराइएको छ। दिपायल सिलगढी नगरपालिकाले जाडोमा कठ्याङ्ग्रिएर बस्न बाध्य ज्येष्ठ नागरिकका लागि कम्बल उपलब्ध गराएको हो। नगरपालिकाले वडा नम्बर 1 र 9 का 100 जनालाई न्यानो कपडा उपलब्ध गराएको जानकारी दिएको छ। न्यानो कपडा पाएपछि ज्येष्ठ नागरिकले पनि खुसी व्यक्त गरेका छन्। उनीहरूले खानेपानी लगायतको समस्या समाधान गर्न पनि स्थानीय तहलाई ध्यानाकर्षण गराएका छन्। नगरपालिकाले ज्येष्ठ नागरिक लक्षित कार्यक्रम यस अघि नै सञ्चालन गर्दै आएको छ। असहाय, एकल महिला, अपाङ्गता भएका व्यक्तिहरू छनौट गरी न्यानो कपडा वितरणका कार्यक्रम पनि सञ्चालन भइरहेको नगरपालिकाले जानकारी दिएको छ।
जिल्ला प्रशासन कार्यालय काभ्रेका अत्यावश्यक बाहेकका सबै सेवाहरू बन्द भएका छन्। जिल्लामा बढ्दै गएको कोरोना संक्रमणको जोखिमलाई नियन्त्रण गर्नका लागि कार्यालयले आइतबारदेखि लागू हुने गरी अत्यावश्यक बाहेकका सेवाहरू बन्द गर्ने निर्णय गरेको हो। जिल्लामा संक्रमणको जोखिम उच्च हुनुका साथै कार्यालयका कर्मचारीहरू पनि संक्रमित भई उपचारमै रहेको भन्दै जिल्ला प्रशासन कार्यालयले अत्यावश्यक बाहेकका सेवाहरू यही माघ 14 गतेसम्मका लागि बन्द गर्ने निर्णय गरेको हो। प्रमुख जिल्ला अधिकारी हुमकला पाण्डेका अनुसार जिल्लामा कोरोना संक्रमण दर बढ्दै गएको भन्दै सेवा प्रदायकका रूपमा कार्यरत कर्मचारी तथा सेवाग्राही बीचको नियमित र प्रत्यक्ष सम्पर्क हुने कामहरू नागरिकता तथा सोको प्रतिलिपि, संघ संस्था एवं नाबालकका साथै राष्ट्रिय परिचय पत्र र राहदानी सम्बन्धी फाटतर्फको सेवा हाललाई स्थगित गरिएको बताए। शान्ति, सुरक्षा र मुद्दा सम्बन्धी अत्यावश्यक सेवा भने नियमित नै रहने कुरा कार्यालयबाट प्रकाशित सूचनामा उल्लेख गरिएको छ।
समुदाय प्रहरी साझेदारी कार्यक्रम अन्तर्गत जिल्ला प्रहरी कार्यालय सोलुखुम्बु र सोलुखुम्बु जिल्लामा सञ्चालित एफएम बीच एक कार्यक्रम गरी सम्झौता पत्रमा हस्ताक्षर भएको छ। जिल्ला प्रहरी कार्यालय सोलुखुम्बुको आयोजनामा सम्पन्न भएको हस्ताक्षर कार्यक्रममा सूचना प्रवाह र सचेतना अभिवृद्धिका लागि सम्झौता गरिएको हो। जिल्ला प्रहरी कार्यालयको तर्फबाट प्रहरी नायब उपरीक्षक कविता कटवाल र सोलुखुम्बु जिल्लामा सञ्चालित हिमाल एफएमको तर्फबाट भानुभक्त निरौला र सोनु एफएमको तर्फबाट भोजराज कार्कीले समझदारी पत्रमा हस्ताक्षर गरेका थिए। समाजमा भएको विकृति विसङ्गति विरुद्ध प्रहरी र पत्रकार एक अर्काका परिपूरक भएर काम गर्नका लागि सम्झौता पत्रमा हस्ताक्षर भएको प्रहरी नायब उपरीक्षक कटुवालले बताए। पत्रकारले समाचार सङ्कलनमा हुने सुरक्षा चुनौतीलाई मध्यनजर गर्दै प्रहरी पत्रकारसँगै फिल्डमा जानका लागि सहयोग गर्ने बताए। पत्रकारलाई आत्मसुरक्षा तालिम प्रदान गर्ने, खोजमूलक पत्रकारिताका लागि सुरक्षित वातावरण तयार पार्ने, भ्रमणको आदान प्रदान गर्ने जस्ता कुरा सम्झौता पत्रमा उल्लेख गरिएको छ। कार्यक्रममा जिल्लामा उपलब्ध पत्रकारहरू र प्रहरीको उपस्थिति रहेको थियो।
दोलखाका प्रहरी प्रमुख डीएसपी भेषराज रिजाललाई नागरिक अभिनन्दन गरिएको छ। धेरै वर्ष अघिदेखि जिल्लामा रहेका सहकारी चोरी हुँदा स्थानीय प्रशासनले चोर पत्ता लगाउन नसकेको पीड़ा भोगिरहेका नागरिकले त्यसबाट मुक्ति भएको खुसियालीमा अभिनन्दन गरेका हुन्। सहकारीको चोरी मात्र नभई सुरक्षामा खटिएका गार्डको हत्या जस्ता घटनाका अपराधीहरूलाई कानूनी दायरामा ल्याई कारवाही गर्न अहिलेको जिल्ला प्रहरी कार्यालयको नेतृत्व सफल भएकोले नागरिकबाट अभिनन्दन गरिएको हो।
2074 असार 14 गते सम्पन्न हुनुपर्ने बुटवल मण्डपमा निर्माणाधीन आधुनिक अन्तर्राष्ट्रिय सभाहल अहिलेसम्म सकिएको छैन। सहरी विकास तथा भवन निर्माण विभाग डिभिजन कार्यालय रूपन्देहीको रेखदेखमा बुटवलको प्रदर्शनी स्थल बुटवल मण्डपमा करिब 10 बिघा जग्गामा यसको निर्माण सुरु भएको हो। पछिल्लो समय यो सभाहलको काममा व्यापक लापरवाही समेत पाइएको छ। सभाहलको भित्र सिलिङ, पंखा जडान, रङ रोगन, विद्युतीकरणको काम सकिएको देखिन्छ। निर्माणको कामको जिम्मा लिएका इन्जिनियरिङ शम्भु शाहले बढी खर्च भए पनि आफूहरूले दिएको डिजाइन अनुसार काम गरेको बताउँछन्। तर निर्माणमा सरोकारवाला निकायको आवश्यकता अनुसार अनुगमन हुन नसक्दा काम गुणस्तरीय हुनेमा आशंका उब्जिएको छ। सुरुमा करिब 1 अर्ब 25 करोड रुपैयाँ लाग्ने अनुमान गरिए अनुसार पहिलो चरणको करिब 27 करोडको लागतमा सभाहलको निर्माण कार्य रबिना समानान्तर सूर्य चन्द्र कन्स्ट्रक्सनले गरिरहेको थियो।
रंगेलीमा श्रद्धाञ्जली सभा तथा शहीद परिवारलाई सम्मान गर्दै कार्यक्रम गरेको छ। संघीयता, सुशासन, समृद्धि र समाजवाद समुन्नत संघीय समाजवाद जिन्दाबाद भन्ने मूल नाराका साथ जनता समाजवादी पार्टी नेपालले शहीद श्रद्धाञ्जली गरेको हो। 2072 साल माघ 7 गते मधेस आन्दोलनका क्रममा ज्यानको आहुति दिएका शहीदहरूको सम्झनामा प्रत्येक वर्ष शहीद परिवारका सदस्यहरूलाई सम्मान तथा मृतकहरूलाई श्रद्धाञ्जली दिएर छैटौं शहीद दिवस मनाएका छन्। उनीहरूले रंगेलीको मुख्य बजारमा रहेको काली मन्दिर प्राङ्गणमा शहीद दिवस मनाएका हुन्। सो कार्यक्रमको प्रमुख अतिथि राजकुमार यादव, विशिष्ट अतिथि रामनन्द मण्डल, अतिथि मृत्युजय झा, शिशुपाल यादव, पवन सोनी, भूपेन्द्र मण्डल, रूपेश मण्डल लगायतको उपस्थिति समेत रहेको थियो। श्रद्धाञ्जली सभालाई सम्बोधन गर्दै अतिथिहरूले भने आफूहरू अहिलेको संविधानमा प्राप्त अधिकारलाई संरक्षण गर्दै अपुरो रहेको हक अधिकारको लागि सधैँ लडिरहेको बताए। सो अवसरमा मधेस आन्दोलनका क्रममा शहीद भएका द्रौपदी देवी चौधरी, शिवु माझी र महादेव ऋषिदेव गरी 3 जना शहीद परिवारलाई सम्मान गर्नुका साथै मृतकका परिवारलाई न्यानो कपडा समेत वितरण गरेका थिए।
प्रहरी चौकी सवारी साधन राख्ने ग्यारेजमा परिणत भएपछि प्रहरी चौकी मटिहानीको कामकाज प्रभावित हुनुका साथै उनीहरू नै असुरक्षित भएका छन्। मटिहानी नगरपालिकाले आफ्नो कार्यालयको जीप, ट्र्याक्टर, एम्बुलेन्स, स्काभेटर, पानी छर्किने ट्याङ्की लगायतका सवारी साधनहरू राख्ने ग्यारेज प्रहरी चौकीलाई नै बनाएपछि चौकीका प्रहरी नै असुरक्षित तवरले बस्दै आएका हुन्। दिनभरि ती सवारी साधनहरू प्रहरी चौकीबाट बाहिर र बाहिरबाट भित्र आउजाउ गर्ने क्रम चलिरहँदा चौकीमा कार्यरत प्रहरी तथा चौकीमा कामकाजका लागि आउने सर्वसाधारण जनतालाई समस्या हुने गरेको छ। चौकीमा अनावश्यक रूपमा गाडीहरू आउजाउ गर्दा फोहोर मैला बढी उत्सर्जन हुने, हिलो पानी हुने, प्रहरीहरूलाई कामकाज गर्न ठाउँको अभाव हुने, चौकीको गोप्य सूचना चुहिने जस्ता समस्या रहेका छन्। सिराहा नगरपालिका 9 ठेगहीका चिसो प्रभावित 200 ज्येष्ठ नागरिक, अति विपन्न परिवार, एकल महिला, अपाङ्गता भएका व्यक्ति तथा दलित समुदायलाई फाइबर सिरक प्रदान गरिएको छ। आर्थिक वर्ष 2078-79 को स्वीकृत कार्यक्रमबाट फाइबर सिरक वितरण गरिएको वडा नम्बर 9 कार्यालयले जनाएको छ। पछिल्लो समयमा अत्याधिक जाडो बढेपछि कठ्याङ्ग्रिएर जीवन धान्न अप्ठ्यारो भएका ज्येष्ठ नागरिक, अति विपन्न परिवार, एकल महिला, अपाङ्गता भएका व्यक्ति तथा दलित समुदायका 200 परिवारलाई एक एक थानका दरले फाइबर सिरक प्रदान गरिएको वडा नम्बर 9 का अध्यक्ष हरिदेव यादवले बताएका छन्। फाइबर सिरक वितरण कार्यक्रम वडा अध्यक्ष यादवसँगै वडाका निर्वाचित सदस्यहरू, वडा सचिव, स्थानीय बुद्धिजीवी, समाजसेवी, नागरिक समाज, विभिन्न राजनीतिक दलको प्रतिनिधि, सञ्चारकर्मी आदिको सहभागिता रहेको थियो। काभ्रेको पनौती नगरपालिका वडा नम्बर 6 गोरखनाथ डाँडामा पञ्चधातुबाट निर्माण गरिएको 9 फिट अग्लो गणेश मूर्ति अनावरण गरिएको छ। स्थानीयको चन्दा सहयोगबाट निर्माण गरिएको मूर्ति मकर मेला पारेर अनावरण गरिएको हो। 2 वर्ष अगाडिदेखि सो मूर्ति स्थापना गर्नका लागि महायज्ञ सञ्चालनदेखि स्थानीय बासिन्दाहरूको चन्दा सहयोग संकलन गरिएको थियो। करिब 71 लाख चन्दा संकलन भएकोमा 62 लाखको लागतमा 9 फिटको मूर्ति निर्माण गरिएको हो। बाँकी रहेको रकम संरक्षण कोषमा राखिएको समितिले।
जनाएको छ। गणेशको मूर्ति र वाटिकाले त्यहाँको धार्मिक पर्यटनको लागि अर्को आकर्षण केन्द्र बन्ने अपेक्षा गरिएको छ।
पाँचथर, ताप्लेजुङ र तेह्रथुम जिल्लाका स्वास्थ्य संस्थालाई हङकङमा रहेका भूतपूर्व सैनिकहरूको एक्स गोर्खाज सर्भिसेस एसोसिएसनले 15वटा अक्सिजन कन्सन्ट्रेटर उपलब्ध गराएको छ। एसोसिएसनले गैर आवासीय नेपाली संघ NRN मार्फत पाँचथर जिल्लाका लागि 11 तथा ताप्लेजुङ र तेह्रथुमका लागि 2-2 थान गरी 15 थान अक्सिजन कन्सन्ट्रेटर उपलब्ध गराएको हो। कन्सन्ट्रेटको वितरण सोमबारदेखि नै सुरु गरिएको राप्रपाका पूर्व केन्द्रीय तेजकुमार कुरुमवाङले बताए। उनका अनुसार पाँचथर सदरमुकाम फिदिममा सञ्चालित स्वास्थ्य संस्थाका लागि 4 र बाँकी 7वटा स्थानीय तहका लागि 1-1 थान अक्सिजन कन्सन्ट्रेटर उपलब्ध भएका छन्। ती सामग्रीको वितरण सोमबारबाटै सुरु गरिएको कुरुमवाङले बताए। पाँचथरको सदरमुकाम समेत रहेको फिदिम नगरपालिका र कुमाई गाउँपालिकालाई सोमबार नै सामग्री उपलब्ध गराइएको छ।
झापाको बिर्तामोड नगरपालिका 1 स्थित न्यू कञ्चनजङ्घा टोल स्थित कडरिया परिवारमा हुन लागेको श्रीमद तारतम सागर 108 पारायण तथा श्रीमद भागवत सप्ताह ज्ञान महायज्ञ स्थगित भएको छ। बढ्दो कोरोनाका कारण हरिप्रसाद कडरिया, गंगादेवी, यशोदा नेत्र कडरिया लगायतले माघ 11 देखि 17 गतेसम्म आयोजना गर्न लागेको श्रीमद तारतम सागर 108 पारायण तथा श्रीमद भागवत सप्ताह ज्ञान महायज्ञ स्थगित भएको हो। कोरोना भाइरस संक्रमणको दर बढ्दै गएपछि स्वास्थ्यलाई ख्याल राखेर सामान्य अवस्था नहुन्जेलसम्मका लागि महायज्ञ स्थगित गरिएको कडरियाले जानकारी दिए। श्रीकृष्ण प्रणामी सेवा समिति नेपालका केन्द्रीय उपाध्यक्ष कृष्ण बजागाई, श्रीकृष्ण प्रणामी युवा परिषद प्रदेश नम्बर 1 का अध्यक्ष अनिल ढुङ्गाना, श्रीकृष्ण प्रणामी धर्मका सन्त भूपाल शास्त्रीजी महाराज लगायतको सहभागिता रहेको थियो। कार्यक्रमको सञ्चालन सद्गुरु श्री देवचन्द्र सदनका सचिव तारा खतिवड़ाले गरेका थिए।
सिन्धुलीको कमलामाई नगरपालिका 14 रानीवासका स्थानीय जंगली हात्तीको आक्रमणबाट बच्न रातभर जाग्राम बस्ने गरेका छन्। केही दिन यता रानीवासमा आएको जंगली हात्तीले घर भत्काउने र अन्नबाली नोक्सानी गर्न थालेपछि स्थानीयहरू हात्तीबाट बाली जोगाउन र आफ्नो ज्यान बचाउन राति जाग्राम बस्न थालेका हुन्। हात्तीको त्रासले रातभर जाग्राम बस्ने गरेको स्थानीय शम्भु माझीले बताए। दिनमा हात्ती जंगलतिर जान्छ, बस्तीमा आउँदैन। रात परेपछि बस्तीमा पसेर घर भत्काउने, घरभित्रका अन्नका साथै लगाएको बाली पनि खान्छ, उनले बताए। जंगली हात्तीबाट ज्यान जोगाउन कठिन हुँदै गएकाले वन वा स्थानीय तहले ठाउँ ठाउँमा गस्ती मात्रै गरेको भए पनि राहत हुने देखिन्छ। हात्ती पसेको थाहा पाएपछि घर घरमा आगो बाल्ने र थाल ठटाउँदै भगवानको नाम जपेर बस्नु बाहेक अर्को विकल्प नभएको स्थानीय बताउँछन्। हात्तीले सबै घर र अन्नबाली नोक्सानी गरिरहेको छ। हात्तीलाई भगाउन र नोक्सानी हुनबाट रोक्न वन लगायत स्थानीय सरकारले सहयोग गर्नुपर्ने हो, तर केही सहयोग गरेका छैनन्। जंगली हात्तीले रानीवासको लगभग 50 भन्दा बढी घर भत्काएको छ भने 5 बिघा जमिनको गहुँ, 2 बिघा जमिनको आलु लगायत घरमा भण्डार गरी राखेको अन्न क्षति गरेको छ। करिब एक महिना अगाडि कोशीटप्पु वन्यजन्तु आरक्षणबाट आएका 3वटा जंगली हात्तीले दुधौली नगरपालिकाको माभिल्लो, पत्रिङ्गा, हर्साही, निमाने लगायतका क्षेत्रको सयौं घरका साथै अन्नबाली नोक्सानी गरेको थियो। अवैध रूपमा लुकाई छिपाई गरी राखिएको सालको काठसहित 3 जना पक्राउ गरिएको छ। डिभिजन वन कार्यालय सिराहाबाट खटिएको टोलीले अवैध रूपमा लुकाएर राखेको सालको काठसहित 3 जनालाई पक्राउ गरेको हो। रेन्जर देवेन्द्र पासवान र जमदार गौरी चौधरीको कमाण्डमा खटिएको गस्ती टोलीले धनगढीमाई नगरपालिका 12 सिमलटोकीबाट लुकाई छिपाई राखेको सालको काठ तथा तयारी अवस्थामा रहेको झ्याल ढोका सहित 3 जनालाई पक्राउ गरेको हो। विशेष सूचनाको आधारमा पुगेको टोलीले सिमलटोकीमा छापामारी गरेर धनगढीमाई नगरपालिका 12 का देवनारायण महतो, श्यामसुन्दर महतो र सोही नगरपालिका 4 का प्रवीण महतोलाई पक्राउ गरेको डिभिजन वन अधिकृत सुभाष चन्द्र दासले बताएका छन्। डीएफओ दासका अनुसार उनीहरूले आँपको बगैँचामा सालको काठ लुकाई छिपाई राखेका थिए। साल काठको तयारी झ्याल 17 थान र चिरान 31 थान पक्राउ गरिएको डीएफओ दासले बताए। अवैध सालको काठ सहित पक्राउ गरिएका 3 जनालाई थप अनुसन्धान गर्न हिरासतमा राखिएको डीएफओ दासले बताए। यता गत 2 महिनामा विभिन्न स्थानबाट डिभिजन वन कार्यालय सिराहाको टोलीले करिब 8,50,000 बढी मूल्यको काठ बरामद गरेको डीएफओ दासले बताए।
एभिन्युज एट देशमा आजमा हामी त्यस्ता खबरलाई ध्यान दिन्छौँ जुन खबर ओझेलमा परेको छ र बन्न सक्छ खबर। एभिन्युज एट देशमा आजलाई यति नै। भोलि फेरि देशैभरका खबरदाताहरूको खबरको साथमा प्रस्तुत हुने नै छौँ। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एभिन्युज खबर। नमस्कार।